उद्योग वाणिज्य सङ्घ सुनौलले तयारीलाई व्यापक बनाउनका लागि विभिन्न समिति उपसमितिहरू गठन गरेर तयारीलाई तीव्रताका साथ अगाडि बढाइराखेको चाहिँ छ। यसै बिचमा रहेर हामी उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष तथा स्टल व्यवस्थापक समितिका संयोजक र साथसाथै यातायात व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका होमनाथ न्यौपानेज्यूसँग हामी संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्टल व्यवस्थापन समिति संयोजक, त्यस्तै गरिकन यातायात व्यवस्थापन समिति संयोजकका रूपमा चाहिँ जिम्मेवारी लिएर कामलाई तीव्रताका साथ अगाडि बढाइराख्नु भएको चाहिँ छ। यो स्टल व्यवस्थापन कसरी गरिराख्नु भएको चाहिँ छ बताइदिनुहोस् न।
हाम्रो यो अहिले सुनौल महोत्सव 2081 र चौथो महोत्सवको तयारीमा छौँ।
हजुर हजुर।
हाम्रो स्टल 158वटा स्टल छ।
हजुर हजुर।
158वटा स्टल, त्यसपछि गएर हाम्रो होटल छ 12वटा, अनि त्यसपछि कफी हब दुईवटा त्यो छ।
हजुर हजुर।
अनि लगभग त्यसको ऊ चाहिँ निर्माण चाहिँ लगभग 90% भइसकेको छ। अन्त स्टल बुकिङ लगभग हाम्रो सबै स्टलहरू बुकिङ भइसक्यो अहिलेसम्म।
हजुर हजुर।
र व्यापारीहरूको के छ भने अझै स्टल थपिदिनु पऱ्यो, हामी आउँछौँ भन्ने पुराना व्यापारीहरू पोहोर परार जो आएर यहाँ गर्नुभएको थियो उहाँ व्यापारीहरूको त्यो माग छ। अहिले त्यो हामीले त्यो गर्न नसक्ने अवस्था भयो।
हजुर हजुर। हजुर।
अनि त्यसपछि फेरि अहिले हामीले के भने हामीले पोहोर परार गर्दा के गर्थ्यौँ भने 185वटा स्टल बनाउँथ्यौँ।
हजुर हजुर।
अहिले यहीँ आएको व्यापारीहरूलाई व्यवसाय अलि राम्रो होस् भन्ने हेतुले हामीले स्टल घटाएर जम्मा 158वटा स्टल बनाएको छौँ।
हजुर।
त्यो छ।
अब हजुरको चाहिँ स्टलकै कुरा गर्ने भने लगभग 170 भन्दा बढी स्टलहरू हजुरहरूले बनाइसक्नु भएको चाहिँ छ। 158 व्यावसायिक, त्यस्तै गरिकन 10वटा चाहिँ होटल गरेर चाहिँ हजुरहरूको लगभग 170 भन्दा चाहिँ बढी स्टलहरू बनाउँदै गर्दा अनि के कस्ता चाहिँ स्टलहरू चाहिँ आइराखेका चाहिँ छन् बताइदिनुहोस् न।
हाम्रो जुन पोहोर परार जस्तो बुटवलबाट आउनुभयो, पाल्पाबाट आउनुभयो, त्यो स्टलहरू अहिले पनि ल हामीलाई दिन पऱ्यो, स्टल जसरी पनि मिलाइदिनु भनेर आउनु भएको छ। तर हामीसँग त्यो अहिले सम्भव भएन। अहिले पनि भर्खरै यहीँ तपाईँको भित्र सचिवालयमै तपाईँसँगै बस्दा बस्दै पनि दुई तिनजना हामीले फर्काएको तपाईँले आफैले पनि देख्नुभयो, किनभने त्यो छ।
हजुर हजुर। अब तपाईँहरूले चाहिँ खास गरिकन होटेलहरू लगभग 10-12वटा स्टल भने जस्तै यसमा चाहिँ कृषिका अनि उद्यमका अन्य क्षेत्रहरू कसरी छुट्याउनु भएको छ स्टल?
कृषि उद्यम भनेर हामीले 25वटा स्टल छुट्टै छ, त्यो फ्री स्टल हो होइन। स्थानीय उत्पादन, स्थानीय कृषकहरू र
हजुर हजुर। महिला उद्यमीहरू।
महिला उद्यमीहरूको त्यो चाहिँ छुट्टै छ।
हजुर हजुर।
होइन भने अरू स्टल त हाम्रो सबै बुकिङ भइसकेको छ। महिला ऊहरूको नि आउने जति फ्री स्टल हो त्यो पनि हामीसँग फुलफिल भइसकेको अवस्था छ अहिले।
अब जस्तो स्थानीयलाई तपाईँहरू स्टल दिँदा र बाहिरबाट आउने जुन स्टलहरूलाई चाहिँ कसरी यसमा चाहिँ केही फरक गराउनु भएको छ कि नै, अथवा स्थानीयलाई कसरी ग्राह्यता दिनुभएको छ?
हामीले स्थानीयलाई र हाम्रो संस्थामा दर्ता भएकोलाई आउनु भएको छ भने उहाँहरूलाई हामीले 30% छुटमा दिएका छौँ।
हजुर हजुर।
अरू बाहिरीलाई त जे रेट हो त्यसैमा दिएको छ।
अब तपाईँ यातायात व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ, कसरी यातायात व्यवस्थापनलाई अगाडि बढाउनु भएको चाहिँ छ?
हजुर, यातायात व्यवस्थापन समिति हो। पोहोर परार पनि हामीले के गर्थ्यौँ, 7 नम्बर, 8 नम्बर अनि 11 नम्बर हाम्रो मेन समस्या हुने भनेको त्यहाँ हो।
हजुर हजुर। हजुर।
11 नम्बरलाई हामीले गाडी नै पठाउँछौँ। अनि त्यसपछि अरू पनि हाम्रो प्रत्येक वडामा के छ भने वडा अध्यक्षजीहरू हुनुहुन्छ, हामीले प्रत्येक वडामा संयोजक तोकेका छौँ। उहाँहरूले गाडी साधन जति माग्नुहुन्छ त्यो अनुसारको हामी पुर्याउँछौँ।
हजुर हजुर।
अनि एउटा समस्या के भएको छ भने जस्तो अस्ति नै जस्तो भुमैतिर साबिक रामनगरतिर जाने मान्छेहरूको के गुनासो आयो भने हामी वडा भेलामा जाँदाखेरि हामी राति 9 बजेपछि आउँदाखेरि गाडी पाएन भन्ने समस्या भएको छ।
हजुर हजुर।
त्यसको लागि नै हामीले रातिमा माइक्रोको समेत यहाँबाट त्यहाँ जानको लागि व्यवस्था गर्दैछौँ।
अब जति पनि हामीलाई हेर्ने देख्ने आम अवलोकनकर्ता दर्शकहरू होइन हुनुहुन्छ, सुनौलवासीहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबै आइदिनुहोस्, यो सुनौलको मेला हो, सुनौल नगरको मेला हो, तपाईँहरू आफ्नै मेला हो।
हजुर हजुर।
यो मेला जति चल्यो जति राम्रो भयो, तपाईँहरू जति धेरै आइदिनु भयो त्यति राम्रो हुने हो। त्यसले गर्दा सबैलाई निमन्त्रण गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।